5। मलाई किन हो किन बनारस नै जान मन लाग्यो। तर बनारस जाने खर्च थिएन, बनारसमा पढ्ने कुनै व्यवस्था थिएन। जाने खर्च पनि चाहियो र एडमिसन गराउने पैसा पनि चाहियो। मलाई गान्धीवादी स्कुल होइन, कुनै सरकारी स्कुलमा नै पढ्ने मन थियो र बनारसमा हरिश्चन्द्र स्कुलमा मेरो ध्यान थियो, त्यहीँ पढ्छु भनेर। पिताजी पठाउन सकिरहनु भएको थिएन। हाम्रो घर सबै ढल्ला जस्तो थियो, पानीले सबै बगाइदिएको थियो। पानी सुकेर गएपछि हैजा टाइफाइडहरूको प्रकोप सुरु हुन्थ्यो। यी सबै सङ्कट र कष्टहरू परिवारले खेप्नु परिरहेको थियो। हाम्रो बहिनी नलिनीले भने, होइन सानदाजु, तपाईँलाई पढ्न जाने मन छ भने मसँग छ नि अलिकति सुन, त्यो तपाईँ लिएर जानुहोस्। हाम्रो घरमा नलिनीसँग मात्रै सुन थियो, सानो टुक्रा कानमा। त्यस बखतमा नछुने मानिसलाई छोयो भने सुनपानी छर्कने चलन थियो। सुनपानी छर्कन पर्यो भने उसलाई खोज्नु पर्थ्यो। अनि मेरो सानीमा आमाकी बहिनी उहाँ आउनुभएको थियो हाम्रो घरमा। उहाँले यति रमाइलो मान्नुभयो कि म यही घरमा बिहा गर्छु भन्न थाल्नुभयो। कोसँग भने सुशीलको पिता बोध प्रसादसँग। मान्नु भएन, बिहा गर्नुभयो। उहाँसँग 1 तोला सुन थियो। दुवैजनाले लुकिकन आआफ्नो सुन दिए, यो लिएर जाऊ र पढ भनेर। नलिनीको सुन लिएकोमा त कसैलाई आपत्ति थिएन, तर मेरो सानीमा पिताजीको सालीसँग सुन लिएकोमा त पिताजीलाई आपत्ति थियो र उहाँ एकदम रिसाउनु भयो। त्यसमा सानीमा पनि रिसाउनु भयो, के म टाढाको भए? त्यही सुन आमाले हराउला भनेर कछाडमा सिदिनु भयो र त्यो लिएर म बनारस गएँ। त्यहाँ हाम्रो हजुरआमा काशीवास गर्नुहुन्थ्यो। त्यहाँ एउटा सुविधा के थियो भने दुई छाक खान पाइहालिन्थ्यो। मैले स्कुलको फिस मात्रै तिर्नु पर्थ्यो। पिताजीका दुईजना पहिलेदेखिका मित्रहरू थिए। एकजना थिए बनारस हिन्दू युनिभर्सिटीका अंग्रेजीका प्रोफेसर गणेश दत्त शास्त्री र अर्का थिए हरिश्चन्द्र स्कुलको इतिहासका शिक्षक सीताराम पन्त। दुवै पहाडिया थिए। पिताजीले उनीहरूलाई चिठी लेखिदिनु भएको थियो र मलाई भन्नुभएको थियो जरुरत परेमा सम्पर्क राख्नु। गणेश दत्त शास्त्रीको भन्दा पनि मलाई सीताराम पन्तको धेरै भर हुन्थ्यो, किनभने म उनकै स्कुलमा पढ्थेँ। उनलाई चिठी दिएपछि उनले भने, ठिक है, स्कुल खुल्ने के दिन आना, मैं तुम्हारा एडमिसन करवा दूंगा। म गएँ स्कुल खुलेको दिन। एडमिसनको लागि जाँच लिनुपर्ने भयो। मैले टेढीमा 7 क्लास पास गरिसकेको थिएँ र 8 क्लासमा त्यहाँ पनि भर्ती हुन सक्थेँ। मलाई डर के लाग्यो भने म त्यहाँ 8 क्लासमा सक्दिनँ कि भनेर। मलाई जाँच दिनु पर्थ्यो, तर सीताराम पन्तले के भन्यो भने मैले जाँचिसकेँ, 7 या 8 क्लासमा राखे हुन्छ। हेडमास्टरले 7 क्लासमा राखिदेऊ भन्यो र म 7 क्लासमा भर्ना भएँ। अब भर्ती हुनासाथ मैले फिस तिर्नु पर्यो। क्लास टिचरले भन्यो भोलि आएर फिस तिरिदेऊ। अनि त्यही दिन साँझमा म सुन बेच्न गएँ, किसुनजीको दाजु बटुकजीलाई र एकजना उदयराज शास्त्रीलाई लिएर। उनीहरूले दुई चार ठाउँमा दौडाए, यो भएन ऊ भएन भनेर। अनि चोकनिरको एउटा सुनारकहाँ लिएर गए। त्यसले सुनलाई काट्यो, काटेर आगोमा पोल्यो र मलाई लाग्दछ करिब 23-24 रुपियाँ जति दियो होला 1.25 तोला सुनको दाम। अब त्यही रुपियाँ लिएर मैले स्कुलको फिस तिरेँ र अलिकति किताब पनि किनेँ र मेरो पढाइ सुरु भयो। मलाई त्यहाँ रमाइलो पनि लाग्न थाल्यो। तर यही थियो कि म हजुरआमा कहाँ बसेको थिएँ र दुई छाक खाना मात्रै पाउँथेँ। भात र दाल तरकारी बाहेक अरू केही हुँदैन थियो। उहाँ पनि दुःखैसँग बस्नु भएको थियो। फिस तिर्नु पर्दथ्यो 3.5 रुपियाँ। मैले सीताराम पन्तलाई मेरो फिस माफ गराइदिन भने। त्यहाँ पोर म्यान्स फन्ड थियो, त्यसबाट मेरो आधा फिस माफ भयो। तैपनि मैले 1 रुपियाँ 12 आना फिस तिर्नु पर्थ्यो। बाहिर म अरू खर्च गर्दिनथेँ, कतै जान्नथेँ। म राम्रो विद्यार्थी थिएँ। राम्रोको अर्थ रूप होइन, मलाई शिक्षकहरू पनि माया गर्थे र सम्मान गर्थे। सम्मान त मलाई अत्यन्त नै मिलेको थियो। स्कुलभरिमा मैले भनेको साँचो हो भन्थे। कसैले कुनै बदमासी गरेको छ भने मलाई सोध्थे। मैले 1929-30 तिर त्यस स्कुलबाट 10औं क्लास पास गरेँ। राजनीतिक आन्दोलनहरू हुँदा त्यहाँ हडताल हुन्थ्यो, धरना हुन्थ्यो र त्यसमा म अघि रहन्थेँ। म मात्रै थिएँ एउटा त्यस स्कुलमा खद्दर लगाउने र अङ्ग्रेजी पढाउने एउटा शिक्षक पनि थियो खद्दर लगाउने। त्यसले गर्दा पनि त्यहाँ मेरो सम्मान थियो। यद्यपि त्यो पूर्णतः अङ्ग्रेजी स्ट्यान्डर्डको स्कुल थियो। त्यहाँ इन्टर स्कुल डिबेट हुन्थ्यो, त्यसमा म पहिला आउँथेँ। मलाई आश्चर्य लाग्छ, 10-12वटा स्कुलहरूमा म बाहिरबाट आएको मानिस पहिला हुन्थेँ। अनि तिनै ताका जब म 10 क्लासमा पढ्दै थिएँ र गान्धीवादी पनि थिएँ, आतंकवादीहरूसँग मेरो सङ्गत भयो। आतंकवादीहरूसँग सङ्गत परेर त केही गरेको होइन, एउटा रिभल्भर थियो, 5-6 जनाको एउटा ग्रुप थियो। त्यो रिभल्भरलाई राखेर हामी छलफल गर्थ्यौँ कसरी क्रान्ति गर्ने, के गर्ने भनेर। त्यो एउटा रोमान्टिक किसिमको काम थियो। म नेपाली भएको हुनाले उनीहरू के भन्थे भने, नेपाल में बहुत हथियार मिलता है, तुम नेपाल से हथियार मगाना, तुम्हारा बड़ी उपयोगिता है। हम कैसे मगाएंगे, किससे मगाएंगे भनेर मैले प्रश्न गर्दा, क्यों चीन से बोर्डर मिलता है भनेर जवाब दिन्थे।
मैले भने, चीन से बॉर्डर होने पर भी सब चीज यहाँ से नेपाल जाता है, चीन से तो कुछ नहीं आता है। मैले यसो भनेपछि उनीहरू भन्थे, तो कुछ उपाय हो जाएगा, ये तुम्हारे जिम्मे रहेगा। कस्तो रोमान्टिक कुरा थियो। हामी नेपाल आउने अवस्था थिएन। मेरो स्कुलको पढाइ सकियो र हजुरआमा पनि रहनु भएन। मेरो लागि समस्या थियो, अब कहाँ बस्ने। मैले म्याट्रिक पास गरिसकेको थिएँ, तर कलेजमा एडमिसन गराउने पैसा पनि थिएन। त्यही अवस्थामा आतंकवादी संगठनमा लागेकोले म समातिएँ। पहिलो पटक म समातिएको थिएँ 1930 को दशैं ताका। म र ठुल दाजु समातिएका थियौँ। एक बिहानै पुलिसका मानिसहरू आएर लगे। मलाई राख्यो मैदागिननिरको कोतवालीमा, ठुल दाजुलाई अर्को कोठा मसँग छुट्याएर राख्यो। सोधपुछ गर्यो पुलिसले। त्यसपछि जेल लग्यो, बनारस जिल्ला जेलमा। जेलमा हामी बेलुका पुग्यौँ। मेरा आतंकवादी साथीहरू तर्सिएर टाढा टाढा उभिरहेका थिए, कोतवालीको कम्पाउन्ड भन्दा टाढा। त्यहाँबाट हामीलाई लिएर गए मोतिहारी। हाम्रो वास्तविक मुद्दा त मोतिहारीमै थियो। हामीलाई ट्रेनबाट लिएर गए। त्यस मुद्दामा शनाखत परेड हुँदा 200-300 विद्यार्थीहरूलाई अदालतमा लिएर आएका थिए। मेरो हातको हतकडी खोलिदिएका थिए। एउटा चबुतरामा हामी सबैलाई बसाएर रातो तुलले गोडा छोपिदिएपछि साक्षीहरूबाट चिन्न लगाए। आधा घण्टा लाग्यो, तर तिनीहरूले चिनेको मान्छे देखाउन सकेनन्। म त्यही एउटा शङ्काको सुविधाबाट छुटे। आतंकवादीहरूको एउटा हाजीपुर ग्रुप थियो, त्यससँग मेरो सम्पर्क थियो। चन्द्रमा शुक्लहरूसँग मेरो सम्पर्क थियो। मोतिहारीमा चलेको डकैती मुद्दामा म संलग्न थिइनँ र त्यो मुद्दा मेरो विरुद्ध चल्न पनि सकेन। त्यस मुद्दाबाट छुटेर आएपछि मैले बनारसमा कलेजमा एडमिसन लिएँ।